अब change in supply, movement and shift होइन। अब change in supply due to change in various determinants of supply, price बाहेक अरू डिटर्मिनेन्टले प्राइसमा चाहिँ के चेन्ज ल्याउँछ भनेर, क्वान्टिटी सप्लाइडमा कति चेन्ज ल्याउँछ भन्नेलाई चाहिँ के अरे सप्लाई कर्भ भन्छ। अब यसमा चाहिँ के कन्सेप्ट छ भन्दाखेरि सप्लाई कर्भको क्वान्टिटी सप्लाइड र प्राइस चाहिँ एक्स र वाइ एक्सेसमा देखाएको छ। यो लाइन चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ सप्लाई कर्भ हो भने होइन। अब जब प्राइस होइन P2 छ तब त्यसको करेस्पोन्डिङ क्वान्टिटी सप्लाइड Q2 भयो होइन, दुईवटा मिट भयो। त्यहाँबाट अब प्राइस चाहिँ P2बाट P1 भयो भने क्वान्टिटी डिमान्डेड पनि हाम्रो घट्छ, भनेको प्राइस घट्यो भने क्वान्टिटी डिमान्ड पनि घट्छ होइन। अनि त्यसपछि P2देखि P3 भनेको प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड भने क्वान्टिटी सप्लाई चाहिँ बढ्छ हाम्रो। त्यसैले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ Q2देखि यो भर्खर बढ्यो नि हाम्रो यहाँदेखि यहाँ, त्यसलाई एक्सपान्सन भन्छ र यो यहाँदेखि यहाँलाई चाहिँ कन्ट्र्याक्सन इन सप्लाई भन्छ। र अब यस्तो कम्बिनेसन अफ प्राइस र क्वान्टिटी सप्लाईलाई चाहिँ सप्लाई कर्भ भन्छ होइन। अब movement along supply curve भनेको चाहिँ यस्तो state of decrease in quantity supplied होइन, increase decrease in quantity supply due to rise or fall in price, other things remaining the सेमलाई movement along supply curve भन्छ। र अरू वर्ड्समा चाहिँ change in quantity supplied according to law of supply होइन, change in quantity supply according to law of सप्लाईलाई चाहिँ मुभमेन्ट अलङ सप्लाई कर्भ भन्छ। यसले एक्सप्लेन गर्छ प्राइस क्वान्टिटी कम्बिनेसन जुन चाहिँ मुभ हुन्छ डिफ्रेन्ट पोइन्टमा, सेम सप्लाई कर्भमा चाहिँ डिफ्रेन्ट पोइन्टमा चाहिँ चेन्ज हुन्छ भने प्राइस इन्क्रिज भयो भने क्वान्टिटी सप्लाई राइज हुन्छ र यसले चाहिँ एक्सपान्सन गर्छ र प्राइस फल्स भयो भने चाहिँ क्वान्टिटी सप्लाई डिक्रिज भएको देखाउँछ र यसले कन्ट्र्याक्सन भनेर रिप्रेजेन्ट गर्छ। अब सप्लाई कर्भ भनेको चाहिँ अब अरू डिटर्मिनेन्टले गर्दा चाहिँ सप्लाईमा चेन्ज भयो भने त्यो चाहिँ अघि प्राइस मात्र हुँदाखेरि यो चाहिँ सिफ्ट इन सप्लाई कर्भ भनेको चाहिँ अरू डिटर्मिनेन्ट्सहरूले मात्र गर्दाखेरि जस्तै number of firms, cost of production र अरू कुराहरूले चाहिँ प्राइस सेम हुँदाखेरि चाहिँ त्यसलाई सिफ्ट इन सप्लाई कर्भ भन्छ। र कम्बिनेसन अफ प्राइस के अरे and quantity moves to different points of different supply curve होइन। अब राइटतिर गयो भने चाहिँ इन्क्रिज इन सप्लाई, लेफ्टतिर गयो भने डिक्रिज इन सप्लाई भन्नु बुझिन्छ। अब यसको डायग्राम यस्तो छ, डिफ्रेन्ट डिफ्रेन्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट सप्लाई कर्भ र राइटतिर गयो भने इन्क्रिज, लेफ्टतिर गयो भने डिक्रिज भनेर बुझ्यौँ यहाँ। अब क्वान्टिटी सप्लाई एक्स एक्सिस भयो, प्राइस भनेको चाहिँ के अरे वाइ एक्सिस भयो र पी हाम्रो यहाँ देख्यौँ हामीले कन्सट्यान्ट छ किनकि प्राइस चेन्ज हुँदैन भनेको छौँ हामीले र त्यही भने प्राइस कन्सटेन्ट प्राइस भयो होइन। पी भनेको एसएस, यो SS1 भनेको चाहिँ सप्लाई कर्भ बिचको वाला र Q1 भनेको चाहिँ त्यसको करेस्पोन्डेन्स क्वान्टिटी सप्लाइड भयो। र अब फर्म्सहरू बढ्यो भने, इन्डस्ट्रीहरू बढ्यो भने हाम्रो बढी गुड्सहरू बन्छ अनि त्यो सप्लाई पनि हुन बढी, सप्लाई पनि बढी हुन्छ, त्यसैले त्यो राइटतिर जान्छ हाम्रो कर्भ। तर नम्बर अफ फर्म्सहरू घट्यो भने अब त्यो हाम्रो गुड्सहरू धेरै बन्दैन, सप्लाई पनि गर्न सक्दैनौँ हामी, त्यसैले त्यो लेफ्टतिर जान्छ। त्यसरी नै डिफ्रेन्स पार्छ, यस्तो लेफ्टवार्डले डिक्रिज इन सप्लाई, राइटवार्डले इन्क्रिज इन सप्लाई भन्छ। अब प्राइस बाहेक अरू कुराहरू चाहिँ के हुन्छ सप्लाई कर्भलाई फरक पार्ने भन्दाखेरि चाहिँ cost of production, number of firms in industry, government policy, state of technology, objective of firm, infrastructure होइन। कस्ट अफ प्रोडक्सन भन्यो भने चाहिँ प्राइसहरू, र मेटेरियलहरूको स्यालेरी, कस्ट अफ एनर्जी धेरै भयो भने त अब हामीले धेरै इन्क्रिज भयो भने त प्रोडक्सनहरू रिड्युस गर्नु पऱ्यो होइन, किनकि अब त्यो बढी पैसा लाग्छ, प्रफिटै कम हुन्छ नि त हाम्रो, त्यसैले कस्ट अफ प्रोडक्सनले पनि हुन्छ। कस्ट अफ प्रोडक्सन बढ्यो भने क्वान्टिटी सप्लाई रेट कम हुन्छ र नम्बर अफ फर्म्स बढ्यो भने चाहिँ क्वान्टिटी सप्लाई बढ्छ किनकि हामीले बढी गुड्स बनाउनु मिल्छ र त्यहाँ गएर इन्क्रिज हुन्छ। तर हाम्रो नम्बर अफ फर्म्स कम भयो भने चाहिँ त्यो गुड्स सप्लाई पनि कम हुन्छ। गभर्मेन्ट पोलिसी भनेको अब ट्याक्सहरू लाउँछ, के के लाउँछ नि त गभर्मेन्टले, अब ट्याक्स बढी लाग्छ भने त अब त्यो कुरामा त धेरै हामीले प्रडक्सन गर्न सक्दैनौँ किनकि प्राइस नै बढी पे गर्नुपर्छ। त्यसैले त्यो चाहिँ गभर्मेन्ट पोलिसीले गर्दाखेरि चाहिँ इन्क्रिज डिक्रिज हुन्छ। स्टेट अफ टेक्नोलोजी, अब ट्रेडिसनल टेक्नोलोजी छ भने त अब गुड्सहरू धेरै टाइम लाग्छ प्रड्युस हुन, त्यसैले क्वान्टिटी सप्लाई कम हुन्छ। र मोडर्न टेक्नोलोजी छ भने त एकैछिनमा बन्छ गुड्सहरू, त्यसैले त्यो त अब के अरे बढी नै हुन्छ quantity supplied. Objective of firm, अब अब्जेक्टिभ फर्म चाहिँ अब म्याक्सिमाइजेसन, सेल म्याक्सिमाइज छ भने त बढी सप्लाई गर्छ, तर अब्जेक्टिभ चाहिँ प्रफिट म्याक्सिमाइजेसन छ भने गुड्सहरू कम बनाउँछ होइन, किनकि थोरै गुड्स बढीमा बेचौँ भन्नुहुन्छ। अनि अब अर्को के अरे, सेल्स म्याक्सिमाइजेसन भयो भने त अब धेरै गुड्स लो प्राइसमा भए पनि बेचौँला भन्ने हुन्छ कि अब्जेक्टिभ। अब इन्फ्रास्ट्रक्चर अब धेरै वेल डेभलप्ड छ भने त्यो त रोडहरू, अब यस्तो कुराहरू त चाँडो चाँडो हुन्छ नि त क्वान्टिटी सप्लाइडहरू, त्यसले त क्वान्टिटी सप्लाई बढ्छ। अनि इन्फ्रास्ट्रक्चर नराम्रो छ भने त अब हाम्रो क्वान्टिटी सप्लाई घट्छ।